भारतमा शिक्षा मन्त्रीको राजीनामाले पनि मत्थर भएन युवाको आक्रोश। नयाँ दिल्लीपछि अहिले झारखण्डमा युवा विद्रोह, दबाबमा मोदी सरकार। छिमेकी देश भारतको राजनीतिमा अहिले एउटा अभूतपूर्व र ऐतिहासिक मोड आएको छ। एक दशकभन्दा बढी समयदेखि बलियो र शक्तिशाली नेतृत्वको छवि बनाएर शासन गरिरहेका प्रधानमन्त्री नरेन्द्र मोदी र उनको सरकार अहिले पछिल्ला वर्षहरूकै सबैभन्दा गम्भीर र जटिल राजनीतिक चुनौतीको सामना गर्न बाध्य भएको छ। कुनै समय सत्ता र शक्तिको अगाडि कसैको केही नचल्ने जस्तो देखिने वातावरणलाई भारतका युवाहरूले आफ्नो सङ्गठित आन्दोलन मार्फत पूर्ण रूपमा चुनौती दिएका छन्। अनलाइन समूह कक्रोच जनता पार्टी अर्थात् सीजेपीको नेतृत्वमा सुरु भएको यो युवा विद्रोहले भारतीय राजनीतिमा यस्तो हलचल ल्याइदियो कि जसको दबावमा परेर अन्ततः जुलाई 25 का दिन भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आफ्नो पदबाट राजीनामा नै दिनु पर्यो। उनले राजीनामा दिएपछि नयाँ दिल्लीमा आन्दोलन रोकियो, तर झारखण्डमा भने युवा पंक्ति फेरि सडकमा आएको छ। सरकारका मन्त्रीहरू र आन्दोलनकारी युवाहरूबीच हिजो र आज भएका दुई चरणका वार्ताहरू बिना निष्कर्ष टुङ्गिएका छन् भने युवाहरूले आन्दोलन जारी राख्ने घोषणा गरेका छन्। त्यति मात्रै होइन, शिक्षा मन्त्रीको यो राजीनामालाई भारतीय राजनीतिमा मोदी सरकारका लागि एउटा अत्यन्तै दुर्लभ र ठूलो राजनीतिक धक्काका रूपमा हेरिएको छ। राजधानी नयाँ दिल्लीको सडकबाट सुरु भएको यो युवा आन्दोलन हेर्दा हेर्दै देशका विभिन्न ठूला सहरहरूमा जङ्गलको आगो सरी फैलियो। सुरुमा यो आन्दोलन विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा भएका प्रश्नपत्र चुहावट र धाँधली जस्ता अनियमितता विरुद्ध लक्षित थियो। तर समय बित्दै जाँदा र युवाहरूको आक्रोश बढ्दै जाँदा यो प्रदर्शन केवल परीक्षाको अनियमिततामा मात्रै सीमित रहेन। यसले भारतमा विद्यमान भयावह बेरोजगारी, युवाहरूका लागि रोजगारी र आर्थिक अवसरको चरम कमी, सार्वजनिक संस्थाहरूको घट्दो विश्वास र मोदी सरकारको नियन्त्रणकारी तथा एकाधिकारवादी शैलीप्रतिको असन्तुष्टिलाई समेत सतहमा ल्याइदियो। प्रदर्शनकारीहरूले उठाएका केही प्रमुख र तत्कालका मागहरू सम्बोधन भएपछि आन्दोलनको राप केही मत्थर त भएको छ, तर यसले भारतका करोडौं युवाहरूमा व्याप्त गम्भीर असन्तुष्टि र सरकारप्रतिको विश्वासको सङ्कटबारे धेरै गम्भीर प्रश्नहरू खडा गरिदिएको छ। वर्षौंसम्म दिनरात नभनी अध्ययन गरेर अत्यन्तै प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुने र त्यसपछि पनि प्रश्नपत्र चुहावट वा परीक्षा रद्द हुने जस्ता नियतिका कारण आफ्नो भविष्य अन्धकारमा धकेलिने अवस्थाले युवाहरूलाई निराश र आक्रोशित बनाएको थियो। परीक्षा सकिएपछि पनि स्थिर र सुरक्षित रोजगारी पाउने अनिश्चितताले युवाहरूको धैर्यको बाँध भत्काइदिएको थियो, जसको परिणति सडक आन्दोलनका रूपमा विस्फोट भयो। मोदी सरकारले यो युवा विद्रोहलाई दबाउन र मत्थर पार्न बहुआयामिक रणनीतिहरू अपनाउनु पर्यो। एकातिर संसद मार्फत हतार हतार परीक्षामा हुने प्रश्नपत्र चुहावट र अनियमितता विरुद्ध कडा सजाय र जरिवानाको कानुनी व्यवस्था गरियो भने अर्कोतिर युवाहरूलाई आकर्षित गर्न विभिन्न नयाँ पहल र कार्यक्रमहरूको घोषणा पनि गरियो। आन्दोलनका क्रममा सुरुमा प्रहरीले अत्यधिक बल प्रयोग गरेको र प्रदर्शनकारीहरूमाथि दमन गरेको गम्भीर आरोप लागेपछि जनआक्रोश अझ भड्किने डरले केही सहरहरूमा आन्दोलनकारी युवाहरू विरुद्ध दर्ता गरिएका मुद्दाहरू सरकारले फिर्ता लिन बाध्य भयो। यस आन्दोलनको अर्को सबैभन्दा चाखलाग्दो र आधुनिक पक्ष भनेको सामाजिक सञ्जालको शक्ति र डिजिटल सञ्चारको प्रभावकारी प्रयोग हो। परम्परागत राजनैतिक दल वा नेताहरूको सहयोग बिना नै युवाहरूले सामाजिक सञ्जाल मार्फत कसरी आफ्ना एजेन्डा र सन्देश तीव्र रूपमा फैलाउन सक्छन् भन्ने कुरा यस आन्दोलनले प्रमाणित गरिदिएको छ। आन्दोलनको यो नयाँ डिजिटल ढाँचा र युवाहरूको भावना बुझेपछि स्वयं प्रधानमन्त्री मोदी पनि आफ्नो डिजिटल रणनीति परिवर्तन गर्न बाध्य भएका छन्। एक्स अर्थात् पूर्व ट्विटरमा निकै सक्रिय रहँदै आएका मोदीले युवाहरूमाझ लोकप्रिय रहेको इन्स्टाग्राममा आफ्ना गतिविधिहरू वात्तै बढाएका छन् र युवा पुस्तालाई आकर्षित गर्न ठाडो ढाँचाका छोटा भिडियोहरू अर्थात् रिल्सहरू सार्वजनिक गर्न सुरु गरिसकेका छन्। तर अर्कोतिर सरकारले यो आन्दोलनलाई नियन्त्रण र अनुगमन गर्न आधुनिक प्रविधिको दुरुपयोग गरेको आरोप पनि उत्तिकै उठेको छ। आन्दोलनका क्रममा प्रदर्शनकारीहरूको पहिचान गर्न र उनीहरूमाथि निगरानी राख्नका लागि अधिकारीहरूले कृत्रिम बुद्धिमत्ता अर्थात् एआई प्रविधि युक्त अत्याधुनिक क्यामेराहरू प्रयोग गरेको विषय अहिले तीव्र चर्चा र विवादमा छ। आन्दोलनमा सहभागी केही महिला प्रदर्शनकारीहरूले त आफ्ना भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल बनाएपछि अनलाइन धम्की, दुर्व्यवहार र मानमर्दनको सामना गर्नु परेको भयानक अनुभव सार्वजनिक गरेका छन्। आन्दोलनलाई थप सशक्त बन्न नदिन र युवाहरू बीचको सम्पर्क तोड्नका लागि नयाँ दिल्लीका मुख्य प्रदर्शन स्थलहरू वरपर सरकारले इन्टरनेट सेवा समेत अवरुद्ध गरिदिएको थियो।
इन्टरनेट बन्द गरिएपछि प्रदर्शनकारीहरू बीचको सञ्चार र सूचना आदान प्रदानमा ठूलो असर परेको भए पनि युवाहरूले सम्पर्कमा रहन र आफ्ना गतिविधि सञ्चालन गर्न विभिन्न वैकल्पिक प्रविधि र डिजिटल माध्यमहरूको प्रयोग गरेका थिए। इन्टरनेट अवरोधको विश्वव्यापी निगरानी गर्ने संस्था एक्सेस नाउको प्रतिवेदन अनुसार भारत अघिल्लो वर्ष विश्वमै सबैभन्दा बढी इन्टरनेट बन्द गर्ने देशहरूको सूचीमा दोस्रो स्थानमा रहेको थियो। भारतमा विरोध प्रदर्शन, साम्प्रदायिक हिंसा वा राजनीतिक द्वन्द्वका बेला स्थानीय स्तरमा इन्टरनेट सेवा बन्द गर्नु सरकारका लागि एउटा सामान्य जस्तै हतियार बनेको छ। प्रश्नपत्र चुहावट र परीक्षाको धाँधलीबाट सुरु भएको यो आन्दोलनले भारतका सार्वजनिक निकायहरू र संवैधानिक संस्थाहरूको निष्पक्षतामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। कक्रोच जनता पार्टी अर्थात् सीजेपीका संस्थापक अभिजित दीपकेका अनुसार सार्वजनिक संस्थाप्रतिको जनविश्वास र निष्पक्षता पुनः स्थापित गर्नका लागि यस्तो जनआन्दोलन अनिवार्य भइसकेको थियो। जनता र विशेष गरी युवा पुस्ता यी लगातारका धाँधली, बेरोजगारी र सरकारी उपेक्षाबाट निकै निराश र थकित भइसकेकाले नै यो आन्दोलनले यति ठूलो र अभूतपूर्व जनसमर्थन पाएको उनको भनाइ छ। यद्यपि सीजेपीले आफूलाई तत्काल कुनै राजनीतिक दलका रूपमा स्थापित नगर्ने र केवल एउटा बलियो दबाव समूहका रूपमा काम गर्दै युवाहरूका समस्या र परीक्षाका अनियमितता विरुद्ध निरन्तर आवाज उठाइरहने स्पष्ट पारेको छ। यस आन्दोलनको दीर्घकालीन राजनीतिक प्रभाव कस्तो रहनेछ भन्ने कुरा अझै पूर्ण रूपमा स्पष्ट भइसकेको छैन, तर यसले भारतीय राजनीतिमा युवा मतदाताको महत्त्वलाई पुनः परिभाषित गरिदिएको छ। सीजेपीले अब युवाहरूका वास्तविक समस्याहरू नजिकबाट बुझ्नका लागि राष्ट्रव्यापी श्रवण भ्रमण सञ्चालन गर्ने घोषणा गरेको छ। देशको राजधानी नयाँ दिल्लीमा आन्दोलन केही शान्त भए पनि पूर्वी राज्य झारखण्ड लगायतका क्षेत्रहरूमा अझै पनि प्रदर्शनहरू जारी रहनुले असन्तुष्टिको आगो अझै पनि निभि नसकेको सङ्केत गर्छ। भारतमा युवाहरूको जनसङ्ख्या विशाल छ, जसले गर्दा उनीहरू आगामी चुनावमा निर्णायक भूमिका खेल्न सक्ने सम्भावित मतदाता पनि हुन्। यो युवा आन्दोलनले भारतका सत्तारूढ भारतीय जनता पार्टी र विपक्षी कङ्ग्रेस लगायतका राजनीतिक दलहरूलाई युवा मतदाताका माग, बेरोजगारी र समस्याहरूप्रति थप गम्भीर र संवेदनशील बन्न बाध्य पारिदिएको छ। तर सामाजिक सञ्जालमा देखिएको यो असन्तुष्टि र ऊर्जालाई प्रत्यक्ष रूपमा चुनावमा भोटमा रूपान्तरण गर्नु कुनै पनि राजनैतिक दल वा दबाव समूहका लागि ठूलो चुनौतीपूर्ण कार्य हुनेछ। अर्को आम निर्वाचन हुन अझै केही वर्षको समय बाँकी रहेका बेला सत्तारूढ दल र विपक्षी दुवैले युवाहरूमा देखिएको यो निराशा, आक्रोश र असन्तुष्टिलाई आगामी निर्वाचनमा आफ्नो राजनीतिक लाभका लागि प्रयोग गर्ने हर सम्भव प्रयास गर्ने निश्चित छ। शिक्षा मन्त्रीको राजीनामा र 40 करोड वा अरबौंको सरकारी नीतिको कुरा मात्र होइन, यस आन्दोलनले भारतीय लोकतन्त्रमा नागरिक र युवाहरूको वास्तविक तागत कति हुन्छ भन्ने कुरालाई पुनः स्मरण गराइदिएको छ। भारतमा बेरोजगारी र परीक्षा प्रणालीमा हुने धाँधलीको समस्या कुनै नयाँ विषय भने होइन, तर अहिलेको यो आन्दोलनले प्रविधि र युवा पुस्ताको सचेतनालाई जसरी जोडेको छ त्यसले सत्ता सञ्चालकहरूका लागि गम्भीर चेतावनी दिएको छ। जब लाखौं युवाहरू वर्षौंको मेहनत र अभिभावकको जीवनभरको कमाई खर्च गरेर परीक्षाको तयारी गर्छन् र अन्तमा प्रश्नपत्र बिक्री भएको वा नतिजामा धाँधली भएको थाहा पाउँछन्, तब उनीहरूको धैर्यताको सीमा टुट्छ। भारतमा हालैका वर्षहरूमा सरकारी क्षेत्रमा स्थिर रोजगारीका अवसरहरू निरन्तर घट्दै गएका छन् भने निजी क्षेत्रमा पनि अपेक्षा गरिए अनुसारका गुणस्तरीय र सुरक्षित अवसरहरू सिर्जना हुन सकेका छैनन्। यसले गर्दा प्रतिस्पर्धी परीक्षाहरूमा परीक्षार्थीहरूको चाप अस्वाभाविक रूपमा बढेको छ र यसैको फाइदा उठाउँदै आपराधिक गिरोहहरूले परीक्षा प्रणालीमाथि नै कब्जा जमाउने प्रयास गरिरहेका छन्। सरकारले कानुनी कडाई र जरिवानाका नयाँ नियमहरू घोषणा गरे तापनि प्रशासनिक तवरमा हुने घुसखोरी र राजनीतिक संरक्षणलाई पूर्ण रूपमा अन्त्य नगरेसम्म परीक्षा प्रणाली स्वच्छ हुनै सक्दैन। शिक्षा मन्त्रीको राजीनामा केवल एउटा राजनीतिक ढोग वा दबाव कम गर्ने तत्कालीन प्रयास मात्र बन्नु हुँदैन, यसले समग्र शिक्षा र परीक्षा प्रणालीमा संरचनागत सुधार ल्याउनुपर्छ। अर्कोतर्फ आन्दोलन दबाउनका लागि एआई प्रविधिको प्रयोग गरेर नागरिकहरूको चारित्रिक र व्यक्तिगत गोपनीयतामाथि हमला गर्नु वा इन्टरनेट सेवा बन्द गरेर नागरिकका संवैधानिक अधिकार खोस्नुले लोकतान्त्रिक मूल्य मान्यतामाथि नै गम्भीर प्रश्न उठाएको छ। राज्यले प्रविधिलाई नागरिकको सुरक्षाका लागि होइन, उनीहरूमाथि निगरानी र त्रास सिर्जना गर्नका लागि प्रयोग गरिरहेको आरोप यो आन्दोलनले पुष्टि गरिदिएको छ। दक्षिण एसियाका धेरैजसो देशहरूमा युवा जनसङ्ख्याको ठूलो बाहुल्यता छ। यदि यो युवा शक्तिलाई सही तरिकाले रोजगारी, प्रविधि र उत्पादनमा लगाउन सकियो भने यसले देशको अर्थतन्त्रलाई नयाँ उचाइमा पुर्याउन सक्छ। तर यदि युवाहरूलाई बेरोजगारीको चक्रमा अल्झाएर उनीहरूको आवाजलाई दमन गर्ने नीति अपनाइयो भने त्यसले जुनसुकै शक्तिशाली सरकारलाई पनि ढलाउने वा गम्भीर सङ्कटमा पार्ने तागत राख्छ।
कक्रोच जनता पार्टी जस्ता गैर राजनीतिक दबाव समूहहरूको उदयले परम्परागत राजनीतिक दलहरू र तिनका पुराना एजेन्डाहरूप्रति युवा पुस्ताको मोहभङ्ग भइसकेको प्रश्न पार्छ। त्यसैले भारतीय राजनीतिमा शिक्षा मन्त्रीको राजीनामा र युवाहरूको यो एकीकृत दबावले भविष्यका लागि एउटा ठूलो नजिर स्थापित गरिदिएको छ। कुनै पनि सरकार जतिसुकै शक्तिशाली र जनमत प्राप्त भए तापनि उसले जनताका आधारभूत आवश्यकता, शिक्षाको निष्पक्षता र युवाहरूको भविष्यमाथि खेलवाड गर्न सक्दैन भन्ने सन्देश यस घटनाले दिएको छ। आगामी दिनहरूमा मोदी सरकारले यी असन्तुष्ट युवाहरूका मागलाई कसरी सम्बोधन गर्छ र परीक्षा प्रणालीलाई कसरी पारदर्शी बनाउँछ भन्ने कुराले नै भारतीय राजनीतिको आगामी दिशा तय गर्नेछ। आगामी दिनहरूमा मोदी सरकारले यी असन्तुष्ट युवाहरूका मागलाई कसरी सम्बोधन गर्छ र परीक्षा प्रणालीलाई कसरी पारदर्शी बनाउँछ भन्ने कुराले नै भारतीय राजनीतिको आगामी दिशा तय गर्नेछ।